नमस्कार, सुप्रभात, सबैजनालाई स्वागत छ इला दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। सुझाव, प्रतिक्रिया र सल्लाह सधैँ सिरोपर रहन्छ। सधैँ जस्तै आज पनि हामी नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेका छौँ। विप्लवजीको आगमन अहिलेसम्म भएको छैन, उहाँ ट्राभलमै हुनुहुन्छ, सम्भव भएसम्म आउँछु भन्दै हुनुहुन्थ्यो। मेरो प्रतीक्षा रहनेछ, तथापि समयले कसैलाई कुर्दैन भन्ने कुराको जानकारी हुँदाहुँदै म सुरु गर्छु सधैँ जस्तै कार्यक्रमको बारेमा जानकारी। कार्यक्रमको पहिलो प्रहरमा हामीले आजको दिन राशिफल, पञ्चाङ्ग लगायतका समाचारहरू पढ्छौँ भने दोस्रो प्रहरमा विभिन्न पत्रपत्रिकामा छापिएका समाचारहरूलाई विस्तृत रूपमा पढ्नेछौँ भने कार्यक्रमको अन्तिमतिर राष्ट्र ब्याङ्कले निकालेको डेटाहरू, त्यसपछि आजको प्रेरक प्रसङ्ग, यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू र अन्तिममा कवि अर्जुन पराजुलीको कवितासँगै आजको कार्यक्रमलाई बिट मार्नेछु भन्दै सुरु गर्छु आजको दिन पञ्चाङ्ग र राशिफल। आज विक्रम सम्वत 2081 साल मङ्सिर 3 गते हो र सोमबार हो। इस्वी सम्वत सन् 2024 नोभेम्बर 18 तारिक, नेपाल सम्वत 1145, कालयुक्त नाम संवत्सर, दक्षिणायन, हेमन्त ऋतु, त्रिशाके 1946, मङ्सिर कृष्ण पक्ष, तिथि तृतीया परेको छ। 39 घडी 17 पलासम्म बेलुकी 10 बजेर 11 मिनट उपरान्त चतुर्थी तिथि परेको छ। नक्षत्र मृगशिरा रहेको छ। 32 घडी 49 पलासम्म बेलुका 7 बजेर 36 मिनट उपरान्त आद्रा नक्षत्र रहनेछ। योग सिद्धि 38 घडी 11 पला हुनेछ भने बेलुका 9 बजेर 33 मिनट उपरान्त साध्य रहनेछ। करण वाणिज रहनेछ। बिहान 10 बजेर 48 मिनट उपरान्त भद्रा रहनेछ। बेलुकी 10 बजेर 11 मिनट उपरान्त बव रहनेछ। आनन्द आदिमा योग आनन्द योग रहनेछ। चन्द्र राशि वृषमा भने बिहान 7 बजेर 45 मिनटमा मिथुन राशिमा रहनेछ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 28 मिनटमा हुनेछ भने सूर्यास्त साँझ बेलुकी 5 बजेर 8 मिनटमा हुनेछ। दिनमान 26 घडी 41 पलाको रहनेछ। आजको बार बेला हेऱ्यौँ भने आज बिहान 6 बजेर 28 मिनटसम्म अमृत बार बेला रहनेछ। बिहान 6 बजेर 29 मिनटदेखि बिहान 7 बजेर 48 मिनटसम्म काल बेला रहनेछ। बिहान 7 बजेर 49 मिनटदेखि बिहान 9 बजेर 8 मिनटसम्म शुभ बेला रहेको छ। बिहान 9 बजेर 9 मिनटदेखि बिहान 10 बजेर 28 मिनटसम्म रोग बेला रहनेछ। 10 बजेर 29 मिनटदेखि 11 बजेर 48 मिनटसम्म उद्वेग बेला छ भने बिहान 11:49देखि दिउँसो 1 बजेर 8 मिनटसम्म चर बेला रहेको छ। दिउँसो 1 बजेर 9 मिनटदेखि दिउँसो 2 बजेर 28 मिनटसम्म लाभ बेला हुनेछ भने दिउँसो 2 बजेर 30 मिनटदेखि दिउँसो 3 बजेर 49 मिनटसम्म अमृत बेला रहनेछ। दिउँसो 3 बजेर 50 मिनटदेखि बेलुका 6 बजेर 49 मिनटसम्म चरबेला रहनेछ भने शुभ कार्य गर्दै हुनुहुन्छ भने, कतै यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला भनेर भनिएको छ। राहुकालको समय बिहान 7 बजेर 48 मिनटदेखि बिहान 9 बजेर 8 मिनटसम्म रहनेछ भने राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला भनेर भनिएको छ। ब्रह्मा मुहुर्तको बारेमा भनिएको छ बिहान 4 बजेर 53 मिनटदेखि बिहान 5 बजेर 41 मिनटसम्म आज ब्रह्म मुहुर्त रहनेछ भनेर जानकारी गराइयो। अब यति भन्दै आजको दिन यही थियो, पञ्चाङ्ग यही थियो। अब राशिफल सुरु गर्छु। मेष राशि, व्यापारमा प्रशस्त समय खर्चिए पनि आम्दानी थोरै हुँदा दैनिक कामहरू प्रभावित हुन सक्छन्। छिमेकी तथा दाजुभाइसँग सामान्य कुरामा विवाद बढ्नेछ। प्रतिस्पर्धीसँग न्यायिक निर्णयमा सामेल भए हारिने सम्भावना रहेको छ। प्रेममा धोका हुने हुँदा आजको दिन टाढै बस्नु राम्रो हुनेछ। तर पनि शेयर बजार तथा वित्तीय क्षेत्रमा गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। प्रविधिको प्रयोग मार्फत आफ्ना भनाइहरू जनमानसमा लैजान सकिनेछ। वृष राशि, आफन्त साथीभाइ तथा कुटुम्बबाट आउने सुखद समाचारले मन प्रसन्न हुनेछ। व्यवसाय फस्टाएर जानेछ भने विशेष रिसोर्ट, होटल तथा रेस्टुरेन्टमा लगानी गर्नेहरूका लागि आजको दिन फलदायी रहनेछ। थोरै बोलेर मनज्ञ आम्दानी गर्न सकिने समय रहेको छ। माया प्रेमको डोरो कसिलो हुने हुँदा पति पत्नी बीच एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ। अध्ययनमा मन जाने हुनाले अरूभन्दा पनि अग्रस्थानमा तपाईँको नाम आउनेछ। आर्थिक क्षेत्रमा आज गरिने लगानीबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। मिथुन राशि, अध्ययन तथा प्रतिस्पर्धामा तपाईँको नाम एक कदम अगाडि आउनेछ भने प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ।
राजनीति तथा समाजसेवीहरूले जनताको समर्थनमा पद प्राप्त हुने योग रहेको छ। समयानुकूल चल्न सकिने हुनाले र व्यापारमा भने जस्तो आम्दानी हुने हुनाले आर्थिक अवस्था सुदृढ रहनेछ। प्रेममा विश्वासको वातावरण सिर्जना हुनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। कर्कट राशि, आर्थिक अवस्था सुदृढ बनाउन गरिएका पेसा व्यवसाय स्वतःस्फूर्त रूपमा सञ्चालन हुने हुँदा दैनिक खर्च धान्न सकिनेछ भने केही रकम बचत गर्न पनि सकिनेछ। पढाइ लेखाइमा अलि बढी समय खर्चिने हो भने नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा एक अर्कालाई बुझ्न समय लागे पनि सम्बन्ध प्रगाढ हुनेछ भने विदेश यात्रा हुनेछ। विदेशमा बसेर काम गर्नेहरूका लागि दिन प्रभावकारी रहेको छ। धार्मिक तथा सामाजिक कार्यमा सक्रिय रहँदा रहँदै पनि दिन बित्नेछ। सिंह राशि, आर्थिक अवस्था उकास्न गरिने क्रियाकलापहरू फस्टाएर जाने हुनाले मनज्ञ आम्दानी हुनेछ। बुबाको धन परिचालन गरी लाभ लिन सकिनेछ। शिक्षा तथा यस्तै क्षेत्रमा लगानी गर्ने अवसर आउनेछ। दाजुभाइको सहयोगले सवारी साधन जोड्न सकिनेछ भने प्रेम तथा मित्रतामा आत्मविश्वासको कमी हुनेछ। अध्ययनमा सुधार भएर जाने हुनाले अरूभन्दा अग्र स्थानमा तपाईँको नाम आउनेछ। आर्थिक क्षेत्रमा आज गरिने लगानीबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। कन्या राशि, नोकरी तथा जागिरमा आफ्नै कमजोरीले समस्या आउनेछ। कार्यक्षेत्रमा काम बिग्रिने हुँदा आलोचना गर्नेहरू सक्रिय हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको पक्षमा काम गर्न नसक्दा इज्जत प्रतिष्ठामा कमी हुनेछ। बुबा तथा बुबा सरहका मानिससँग विवाद हुनेछ भने सरकारी सेवामा रहेर काम गर्नेहरूले विशेष ध्यान दिनुहोला। तर पनि व्यापारबाट आम्दानी हुने तथा शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। तुला राशि, शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट मनज्ञ आम्दानी हुनेछ। मौसम अनुसारको सामानको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। सामाजिक तथा कल्याणकारी काम गरी नाम कमाउन सकिनेछ भने धार्मिक तथा धार्मिक कार्यमा धर्म तथा धार्मिक कार्यमा रुचि बढ्नेछ। लामो दूरीको धार्मिक र शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। परिवार तथा आफन्तका साथमा समय व्यतीत हुने तथा रमाइलो ठाउँको भ्रमण हुनेछ। नयाँ काम पाउने तथा नोकरीमा सुगम स्थानमा स्थानान्तरणको ग्रह योग रहेको छ। वृश्चिक राशि, समय राम्रो रहेकोले नसोचेको धन तथा सम्पत्ति हात लागि हुनेछ। गहिरो अध्ययन तथा अनुसन्धानमा जुट्नुपर्ने समय रहेको छ। प्रेममा रमाउन चाहनेका लागि समयले साथ दिनेछ। व्यापारमा उल्लेख्य वृद्धि हुनेछ भने थप लगानी गर्ने वातावरण बन्नेछ। तर पनि लामो दूरीको यात्रा गर्दा ध्यान दिनुहोला। खानपानमा ध्यान नदिए स्वास्थ्यमा समस्या आउन सक्छ। धनुराशि, चलिआएका परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटो समयमा पुरा हुनेछ। विशेष समारोह बीच प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको गाँठो कसिलो भएर जानेछन्। छोटो दूरीको धार्मिक यात्रा हुनेछ। मकर राशि, राजनीति तथा सामाजिक प्रभाव कमजोर रहने हुनाले तपाईँको प्रतिस्पर्धाको रूपमा अरू नै देखा पर्नेछन्। खानपिनमा ध्यान नदिँदा स्वास्थ्यमा समस्या आउनेछ। आउनुपर्ने रुपियाँ पैसा नआउने तथा आफन्तलाई दिएको धनले शत्रुता बढाउनेछ। धन सम्पत्ति हराउने तथा चोरी हुने हुनाले यात्रा गर्दा ख्याल गर्नुहोला। तर पनि मामा तथा आफन्तबाट सहयोग पाइने योग रहेको छ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। कुम्भ राशि, सबैको सहयोग पाइने हुनाले काम गर्न जोस जाँगर आउनेछ। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईँको क्षमताको कदर गर्नेछन्। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रमा साथ रमाइलो गर्न सकिनेछ। आर्थिक क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ लाभ लिन सकिनेछ। मीन राशि, आमा वा आफन्तको सहयोगले राम्रो तथा उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। घर जग्गा तथा सवारी साधनको जोड्न सकिने वा खरिद बिक्रीबाट लाभ लिन सकिने। व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। पारिवारिक सम्बन्ध सुदृढ हुनेछ भने प्रेममा रमाउन चाहनेहरूको लागि समयले साथ दिनेछ। राजनीति तथा सामाजिक काममा जनताको काम गर्न सकिने हुनाले प्रतिष्ठामा वृद्धि हुनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। तपाईँको दिन शुभ रहोस् भन्दै आजको दिन पञ्चाङ्ग राशिफललाई मैले यही अन्त्य गरेँ। ल, यति भन्दै आजको कार्यक्रमको पहिलो भाग पढेर सकियो। अब जान्छु विभिन्न पत्रपत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू लिनको लागि।
जाउँ कता भन्दा अनलाइन खबरको आजको पहिलो खबर। मैले सफल सरलाई आज पनि मैले माथि आउन भनेको छु, कृपया आएर बसिदिन आग्रह गर्छु। फ्याट्टै रुम बन्द भयो भने बडो समस्या हुन्छ भन्ने कुरा पनि हामीले जानकारी गराउन चाहन्छौँ। फेरि काम गर्दा गर्दै फेरि यो डिस्प्ले पनि चल्दैन, कहिलेकाहीँ बडो गाह्रो छ। यसपछि जाउँ अब कार्यक्रमको आजको पहिलो समाचार छ, जित जोगाउने दबावमा काङ्ग्रेस, माओवादी बोनसको खोजीमा एमाले भनेर उपचुनावमा शक्ति सङ्घर्ष भन्ने शीर्षकमा लेखिएको छ। स्थानीय तहमा रिक्त पदका लागि आगामी 16 मङ्सिरमा हुने उपचुनावका लागि आज मनोनयन दर्ता भइसकेको छ। निर्वाचन आयोगका अनुसार उपचुनाव हुने गाउँपालिका, नगरपालिकाका अध्यक्ष र प्रमुख गरी 8 पदमा 84 जनाको उम्मेदवारी परेको छ। त्यस्तै गाउँपालिका नगरपालिकाको वडाध्यक्ष पदमा गरी 34 पदका लागि 223 जनाको उम्मेदवारी परेको छ। सबैको अब उम्मेदवारी फिर्ता, नामावली प्रकाशन। यो अफै नगरी भएर फ्याट हात उठाउने बानी छ हाम्रो साथीहरूको। एक घन्टा बोल्न मिल्दैन भनेपछि तलै बस्दा पनि फरक नपर्ने हो। खै के भन्नु र खै यो। अनि यो उपचुनाव अब पहिले भन्दा फरक पृष्ठभूमि र तयारीका साथ अगाडि बढिरहेकोले प्रक्रियासँगै यसको सन्देशबारे चर्चा हुने देखिन्छ। किनकि यो उपचुनावमा दलहरू नेपाली काङ्ग्रेस, एमाले सत्तारूढ छन् भने माओवादी सहित एकीकृत समाजवादी, रासोपा, राप्रपा लगायतका दलहरू विपक्षमा छन्। 74 यताका चुनाव र उपचुनावमा ठूला गठबन्धन बन्ने गरी बनेको थियो। यसपटक सामान्यतया दलहरू एकल प्रतिस्पर्धामा छन्। यसले यो उपचुनाव दलहरूको शक्ति परीक्षणको अवसर पनि बन्नेछ भनेर सुरुवात गरिएको अनलाइन खबरको आजको पहिलो खबर थियो। अब जाउँ साइबर ठगीतिर। साइबर ठगीमा संलग्न मध्ये 30 वर्ष मुनिका 70% छन् भनेर भनिएको छ। शङ्कास्पद कारोबारमा 64% साइबर ठगी छ भनेर भनिएको छ। नेपालमा ठगी सम्बन्धी शङ्कास्पद कारोबार र गतिविधि मध्ये 64% साइबर आर्थिक ठगीका घटना हुने गरेको देखिएको छ। नेपाल राष्ट्र ब्याङ्क वित्तीय जानकारी इकाइले स्ट्राटेजिक एनालाइसिस रिपोर्ट 2024 सार्वजनिक गर्दै उक्त तथ्याङ्क ल्याएको हो। इकाइले आफ्नो प्रतिवेदनमा साइबर प्रविधिमा आधारित ठगीका विशेषता र साइबर ठगीका माध्यमबाट प्राप्त हुने सम्पत्ति शुद्धिकरणमा प्रयोग गर्ने पद्धतिका विशेषता विश्लेषण गरेको छ भनेर भनिएको छ। 30 वर्ष मुनिका धेरै विद्यार्थीहरू ठगी भएको छ भनेर भनिएको छ। 36 वर्षभन्दा माथिका 14% छन्, 19देखि 24 वर्षका 49% ठगिएका छन्, 25देखि 30 वर्षका 21% छन् भने 31देखि 36 वर्ष उमेर समूहका 16% छन् भनेर पाइचार्ट पनि बनाइएको छ। डिजिटल वालेटले ठगी उजुरी गर्दैनन् भनेर भनिएको छ। कसरी हुन्छ साइबर ठगी भनेर पनि थप ठगीका प्रकारहरू पनि यसमा वर्णन गरिएको छ। निशुल्क उपहार, पार्सल प्रलोभन भनेर 21% ठगी भएको रहेछ पछिल्लो पटक। सामाजिक सञ्जालको प्रभावले 15% ठगी भएको रहेछ। निशुल्क आइफोन दिन्छु भनेर प्रलोभन दिएर 15% छ। नक्कली अनलाइन व्यवसाय ट्रेडिङ प्लेटफर्मबाट भनेर झुक्क्याएर 13% गरिएको छ। ब्याङ्किङ कारोबारमा ओटिपी ठगी गरिएको 9% रहेछ। नक्कली लटरी चिट्ठा परेको भनेर 7% भनिएको रहेछ। ब्याङ्क वालेट खातामा अनधिकृत पहुँचबाट ठगी 7% रहेछ भने अन्य ठगी 13% गरिएको छ। निशुल्क उपहार प्रलोभन र सामाजिक सञ्जालको प्रभाव र निशुल्क आइफोन प्रलोभन, यो तीनवटा शीर्षकमा झन्डै झन्डै 65% जति ठगी भएको देखिन्छ। बेसी ठगी यतै छ। कृपया सुन्ने साथीहरू हुनुहुन्छ भने यो ठगीबाट निशुल्क दिन्छु, केही पनि निशुल्क हुँदैन। हामीले फेर्ने सास त मास्क लगाएर 5 रुपियाँ नदिकन पाइँदैन भन्ने कुरोसँगै, त्यही भएर सित्तैमा भन्ने कुरो केही पनि हुँदैन भन्ने कुरो यो समाचारले पनि देखाउँछ। घोराई सिमेन्टको ढलाई मिक्स पिपिसी सिमेन्ट बजारमा आएको छ भनेर भनिएको छ। ढलान मिक्स शक्ति पनि सहन शक्ति पनि भनेर घोराई सिमेन्ट ढलाई मिक्स भनेर पोस्टर टाँसिएको छ यो वालमा। घोराई सिमेन्ट इन्डस्ट्रिजले ढलाई मिक्स पिपिसी सिमेन्ट बजारमा ल्याएको छ। नेपाली बजारमा यस प्रकारको सिमेन्ट पहिलो पटक बजारमा ल्याएको उद्योगले जनाएको हो। यसैले नेपाली निर्माण सामग्री उद्योगमा नवप्रवर्तनको ढोका खोल्ने अपेक्षा उद्योगको छ। गहिरो अध्ययन अनुसन्धान साथै उच्च प्रविधिबाट उत्पादन गरिएको ढलाई मिक्स पिपिसी सिमेन्ट, जसले विशेषतः व्यक्तिगत घर निर्माणकर्तालाई लक्षित गरेको छ भनेर भनिएको छ। त्यो 45 रुपियाँ माइनस भएको इपिएस घटेर चाँडै सकारात्मकतिर जाओस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु घोराई सिमेन्टलाई। राष्ट्र ब्याङ्कले एक वर्षमा कमायो 73.5 अर्ब भनेर भनिएको छ। नेपाल राष्ट्र ब्याङ्कले एक वर्षमा 73.5 अर्ब खुद आम्दानी गरेको छ। आर्थिक वर्ष 80-81 नेपाल राष्ट्र ब्याङ्कले 73 अर्ब 86 करोड 23 लाख रुपियाँ बराबरको खुद आम्दानी गर्न सफल भएको र ब्याङ्कले आइतबार अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई बुझाएको विवरणमा उल्लेख छ। नेपाल राष्ट्र ब्याङ्कले यस आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षको तुलनामा 21.96% धेरै आय गर्न सफल भएको छ। यस वर्ष खुद मुनाफाबाट आवश्यक कोषहरूमा राख्नुपर्ने रकम छुट्याएर 37 अर्ब 22 करोड 38 लाख रुपियाँ नेपाल सरकारलाई उपलब्ध गराउने निर्णय भएको राष्ट्र ब्याङ्क स्रोतले जनाएको छ, समेत राष्ट्र ब्याङ्कले जनाएको छ भनेर भनिएको छ। लु, राष्ट्र ब्याङ्कले कमाएपछि त देश भइगयो नि, जनताले त व्यवसाय टाट पल्टेर टुले लेखेर राख्नु परेको स्थिति छ।
गाह्रो गाह्रो गाह्रो। अब सहकारीकै कुरा गरौँ। सहकारी पीडितलाई राहत दिन आर्थिक सुधार सुझाव आएको सुझाव भनेर भनिएको छ। सहकारी संस्थालाई बचतकर्ताको रकम फिर्ता गर्न सहयोग गर्ने उद्देश्यबाट सरकारले सहुलियतपूर्ण ऋण दिनुपर्ने सुझाव अर्थमन्त्रीलाई दिएको आयोग स्रोतले बताएको छ भनेर यो रामेश्वर खनालको फाइल तस्बिरसहित यो खबर पनि अनलाइन खबरमा लेखिएको छ। अब शेयर बजारकै कारोबारतिर लागौँ। शेयर बजारमा 11.75 अर्बको कारोबार होटल समूहमा आकर्षण भनेर भनिएको छ। आइतबार शेयर बजारमा 11 अर्ब 72 करोडको कारोबार भएको छ। कारोबार रकम अघिल्लो दिनको तुलनामा 13.50% बढी हो। अघिल्लो दिन 10 अर्ब 32 करोडको कारोबार भएको थियो। बजार परिसूचक नेप्से 4.98 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिसँगै नेप्से 2753 अङ्क कायम भएको छ। 145 कम्पनीको मूल्य बढ्दा 12को घट्यो भने 6को स्थिर रह्यो। यस दिन होटल तथा पर्यटन सेक्टरका कम्पनीमा लगानीकर्ताको आकर्षण देखियो। यस सेक्टर सबैभन्दा धेरै 2.21% बढेको थियो। यस्तै विकास ब्याङ्क 0.62, हाइड्रो पावर 0.85, जीवन बिमा 0.21, लगानी 0.17, माइक्रो फाइनेन्स 1.28, अन्य 0.11, व्यापार समूह 0.24% बढेका छन्। उत्पादन 1.13%ले घट्यो। निजी बिमा 0.69, फाइनेन्स 1.63 र ब्याङ्किङ 0.21%ले घटे भनेर हिजोको कारोबारलाई आधार मानेर समाचार लेखियो। अब टप 10 ब्रोकर कम्पनीले कति गरे किनबेच भनेर हिजोको ब्रोकर कम्पनीको कारोबारलाई आधार मानेर के गरिएको छ हेरौँ। टप 10 ब्रोकर कम्पनी मध्ये 7 कम्पनी मार्फत खरिद बढी देखिएको छ। NASA, Imperial, Sony, Aryatara, online, Deepshikha र दक्षिणकाली मार्फत धेरै खरिद भएको छ भने लिन्च, भिजन र डाइनामिक मनी म्यानेजर मार्फत धेरै बिक्री भएको देखिन्छ भनेर भनिएको छ। 58 नासाबाट झन्डै 66 करोड खरिदमा 64 करोडको बिक्री छ। लिन्च 41बाट 42 झन्डै 41.5 करोडको खरिदमा झन्डै 61 करोडको बिक्री छ। आमामामा, 41 त बेचेछ हौ, फाइनेन्स जति सिधाइ क्या। इम्पेरियल 45को झन्डै 48 करोडको खरिदमा 39 करोडको बिक्री छ। 45बाट पनि खरिदिरहेछ। भिजन 34को 41 करोड खरिदमा 43 करोडको आसपास बिक्री छ। सनी 42 हेऱ्यो भने 43 करोडको खरिदमा 40 करोडको बिक्री छ। अनलाइन 49बाट 43 करोड खरिदमा 34 करोडको खरिद बिक्री छ। आर्यतारा 57 हेऱ्यो भने 36 करोडको खरिदमा 30 करोडको बिक्री छ। दिप्सिका 38बाट 31 करोड खरिदमा 27 करोडको हाराहारी बिक्री छ। दक्षिणकाली 33बाट 31 करोडको खरिदमा झन्डै झन्डै 23 करोडको बिक्री छ। डाइनामिक 44बाट 22 करोडको खरिदमा 29 करोडको बिक्री छ। भनेको 41ले त सिद्धाएछ। के सिद्धायो भनेर हेर्नु होला राम्रोसँग। 41को सेलिङ रहेछ हिजो अत्याधिक। फाइनेन्स बेचो जस्तो देखिन्छ, हेर्दाखेरि झन्डै झन्डै 1.5 गुणाभन्दा बढीले बिक्री गरेको देखियो। अब यति भन्दै आजलाई अनलाइन खबर सकियो। विशालातिर लागौँ। अप्पर ब्यान्डमा प्रतिरोध सामना गरेको बजार मनी फ्लो इन्डेक्समा भने बुलिस डाइभर्जेन्स भनेर भनिएको छ। क्यान्डलस्टिक चार्ट प्याटर्न लगाइएको छ। बोलिङ्गर ब्यान्ड छ। भोल्युम बार र एमएसिडी लाइनसँगै आरएसआई एमएफआई देखाइएको छ, जसमा एमएफआईमा हायर हाई बन्दै गर्न जान लागेको देखाइएको छ, जसलाई बुलिस डाइभर्जेन्स भनेर भन्न खोजिएको छ। साताको पहिलो कारोबारमा आज बजार सामान्य अङ्कले बढेर बन्द भएको छ। बजार बढ्दा कारोबार रकम भने भदौ 18 पछिको उच्च भएको छ। गत भदौ 18 गते 13 अर्ब 57 करोड कारोबार पछि आज 11 अर्ब 72 करोडको कारोबार भएको हो। यसले बजारमा बिस्तारै भोल्युम भने सुधार भएको देखिन्छ। बोलिङ्गर ब्यान्ड मार्फत हेर्दा बजारले आज 3 पटकसम्म अप्पर ब्यान्डमा प्रतिरोधको सामना गरेको देखिन्छ, अर्थात् बजार अप्पर ब्यान्डसँगै हिँड्न नसकेको देखिन्छ। अप्पर ब्यान्ड आज अप्पर ब्यान्डमा ग्रेभ स्टोन रोजी बनेको छ। यदि आगामी दिनमा बजारले 2782 बिन्दुभन्दा माथि लागेमा यो इन्भ्यालिड पनि हुनसक्छ। म्याग्दीमा निहाल्दा बजारमा केही समय पहिले बनेको बुलिस क्रसओभर अझै पनि भ्यालिड नै रहेको छ। हिस्टोग्रामहरू सकारात्मक रहेका छन् भने केही फिक्का बन्दै गएका छन्। आरएसआई 59को तहमा चलेको छ भने मनी फ्लो इन्डेक्स 67को तहमा पुगेको छ, अर्थात् बजार पनि मनी फ्लो इन्डेक्समा बुलिस डाइभर्जेन्स बनेको देखिन्छ। पिभोट मार्फत निहाल्दा आजको बजारलाई अबको क्रमशः प्रतिरोध 2797, 2846 र 2905को बिन्दुमा रहेको छ। यसै गरी घटेमा भने 2740, 2690 र 2650 बिन्दुमा लिन सक्छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। समाचार पढेर अर्काको भनेको सुनेर खरिद बिक्री चाहिँ नगर्नु होला भन्ने कुरासँगै लागौँ आजको ग्राउन्ड जिरोतर्फ। ग्राउन्ड जिरोमा ब्रोकर हाउसको डिस्प्ले बोर्ड अगाडि लगानीकर्ता एक थरी ढाका टोपी लगाएका, अर्का थरी कपाल जति तालु जति सिद्धिएका लगानीकर्ता टक्क डिस्प्ले बोर्ड अगाडि हेरेर कारोबार गर्दै गरेको फोटोसहित यो खबर विशालले लेखेको छ। सधैँको साता जस्तै आज पनि हामीले नियमित स्तम्भ ग्राउन्ड जिरोलाई आज हामी नक्साल र कमलादी आसपासमा रहेका ब्रोकर हाउस पुगेका थियौँ। साताको पहिलो कारोबार भएको कारण होला ब्रोकर हाउसमा लगानीकर्ताको उपस्थिति राम्रै थियो। आज हामीले नासा सेक्युरिटिज ब्रोकर नम्बर 58बाट ग्राउन्ड जिरोको सुरुवात गरेका थियौँ। आज कारोबारको पहिलो प्रहरमा 11:30 बजे बजार करिब 29 अङ्कले बढेको थियो भने कारोबार पनि राम्रै बढेको थियो।
आज बजार बढ्दा पनि फाइनेन्स कम्पनी भने बढेका थिएनन्। यसै विषयलाई जोड्दै एक लगानीकर्ताले भने आफूसँग फाइनेन्स कम्पनी मात्रै भएको तर फाइनेन्स कम्पनीकै सेयर मूल्य भने बढ्न नसकेको गुनासो गर्दै थिए। उनलाई साथ दिँदै एक लगानीकर्ताले यस विषयमा आफूलाई राम्रो जानकारी नभएको बताउँदै थिए। अनि 1000 भन्दा माथि नकिन्दा नै राम्रो होला भन्ने सुझाव पनि दिएको सुनियो। खेलाडी निस्किएर बजार बेरिसमा गयो भने त अवस्था निकै खराब हुन्छ, उनले थप्दै थिए। यस ब्रोकरमा भेटिएका एक लगानीकर्ताले अघिल्लो बुलमा 435मा किनेको प्रभु ब्याङ्क 135मा आएको तितो अनुभव साटे। यो बजार भनेको यस्तै नै हो, उनले भन्छन्। यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले टेक्निकल चार्ट हेर्दै भन्छन्, बजारमा एउटा लोवर लो भयो, अब अर्को लोवर लो बन्यो भने त बजार माथि जाँदैन। ती लगानीकर्ताले भने बजार बढे फाइनेन्स कम्पनी बढेनन्, आज घट्यो भने फाइनेन्स कम्पनी बढ्छन्। ब्रोकर हाउसमा यस्तै गलफती चल्दै थियो। यहाँबाट हामी नोबेल सेक्युरिटिज स्टक ब्रोकर नम्बर 77मा पुग्यौँ। यहाँ पनि लगानीकर्ताको उपस्थिति सामान्य नै थियो। लगानीकर्ताहरू आजको बजारको अवस्था निहाल्न मस्त देखिन्थे। बजारमा भने बिस्तारै बिक्री दबाब आउँदा सूचक सामान्य अङ्कले मात्रै सकारात्मक थियो। यत्तिकैमा एक लगानीकर्ताले भनेको सुनियो, बजार यो 2780को प्रतिरोध काट्नै सकेन। यहाँबाट माथि जाला र बजार पसौँला भनेको बजार माथि नै लाग्दैन। उनलाई जवाब दिँदै अर्का लगानीकर्ता भन्छन्, सबैले यही भनेपछि बजार कसरी बढ्छ, यस्तै बेला किन्ने त हो नि। यहाँबाट हामी कमलादीमा नै रहेको कोहिनुर सेक्युरिटिज ब्रोकर नम्बर 35मा पुग्यौँ। यस बेलासम्म भित्ताको घडीमा दिनको 1 बजिसकेको थियो। यस ब्रोकरमा पनि लगानीकर्ताको उपस्थिति सामान्य नै थियो। बजार सामान्य अङ्कले बढ्दा कारोबार 7.5 अर्ब बराबरको भएको थियो। बजार के हुन्छ भन्नेमा त्यहाँ पनि लगानीकर्ताहरूमा अन्यलता कायम नै थियो। यहाँबाट हामी ज्ञानेश्वरमा रहेको सुमेरु सेक्युरिटिज ब्रोकर नम्बर 39मा पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति राम्रै थियो। त्यस बेलासम्म दिनको 2 भइसकेको थियो। यस ब्रोकरमा पनि लगानीकर्ता 2784कै बिन्दु कुरेर बसेको पाइयो। यो बिन्दुभन्दा माथि लागेमा त आज धेरै कम्पनीमा सर्किट लाग्छ। आज कारोबार त राम्रै भएको छ, एक लगानीकर्ताले भन्दै थिए। यहाँबाट माथि लागेपछि बजारले राम्रै गति लिन्छ। यसै ब्रोकरमा भेटिएका भक्तपुरमा तरकारी व्यवसाय गर्ने एक लगानीकर्ताले सेयर बजारमा मात्रै भर नपरेर अन्य व्यापार व्यवसायमा लाग्नुपर्ने जोड दिए। यसमा मात्रै भर परे होल्डिङ गर्ने क्षमता कम हुन्छ, ब्रोकरको दबावमा सेयर बेच्नुपर्छ, यसैले अर्को साइड व्यापार भए सेयर बजारलाई राम्रै हुन्छ, उनले भन्दै थिए। यसै ब्रोकरमा भेटिएका एक अर्का लगानीकर्ताले भन्दै थिए, बजारमा सकारात्मक विषयहरू छन्, ब्याजदर घटेको छ, बङ्गलादेशमा विद्युत निर्यात भएको छ, चाडपर्व पनि सकिएका छन्, अब त अवश्य बजारले गति लिन्छ भनेर 1 बजेपछिका कुराहरू राखेर आजको ग्राउन्ड जिरोलाई अन्त्य, हिजोको ग्राउन्ड जिरोलाई अन्त्य गर्नुभएछ भन्ने कुरा आयो। अब जाउँ अर्को खबर। निर्जीवन बिमा कम्पनीहरूको नाफा 86.30ले घट्यो। इपिएस कुनको कति भनेर भनिएको छ, जसमा इपिएसको डेटाबेस पनि दिएको छ। राष्ट्रिय बिमा कम्पनी हुँदै नेसनल इन्सुरेन्ससम्म का इपिएसका कुराहरू छन्। त्यसपछि गएर नन लाइफ इन्सुरेन्सको प्रफिटको कुराहरू छ। यो डेटा दिएको छ। 20 सालमा यो समाचार आएको छ। अब शीर्ष 10 ब्रोकरमा नासासहित 8वटाबाट उच्च खरिद भएको छ, 3वटाबाट मात्रै बिक्री भनिएको छ। फाइनेन्स जति गुरु गुरु बेचे, च्यानलमा फाइनेन्स विज्ञको हाहाकार भनेर भन्नुपर्ने स्थिति आउला भन्ने गाह्रो। नबिल ब्याङ्कले डाकेको 40औं साधारण सभा बुक क्लोज कहिले भनेर भनिएको छ। नबिल ब्याङ्क लिमिटेडले वार्षिक साधारण सभा डाकेको छ। ब्याङ्कको मङ्सिर 2 गते बसेको सञ्चालन समितिको बैठकले 40औं वार्षिक साधारण सभा डाकेको हो। उक्त सभा मङ्सिर 27 गते आयोजना हुनेछ। उक्त सभा गत आर्थिक वर्ष 80-81 को सञ्चित मुनाफाबाट सेयरधारीलाई 10% नगद लाभांश करसहित प्रदान गर्ने विशेष प्रस्ताव पारित गर्नेछ। यस्तै सभामा गत आर्थिक वर्षको वित्तीय विवरण लगायतका प्रस्तावहरू पनि पारित हुनेछ। त्यसर्थ मङ्सिर 9 गतेसम्म कायम सेयरधारीले मात्र कम्पनीको लाभांश पाउन र सभामा भाग लिन योग्य हुनेछन् भने मङ्सिर 10 गते एक दिन बुक क्लोज हुनेछ भन्दै 20 साललाई आज यति नै अन्त्य गरियो। अब कता जाउँ त भन्दा अब जाउँ सुरुमा जाउँ कता, एउटा समाचार छ। जोशी हाइड्रो पावरको नोक्सानी घट्यो भनेर भनिएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा आइपुग्दा जोशी हाइड्रो पावरको नोक्सानी घटेको छ भनिएको छ, जसको प्रतिशत आम्दानी 1 रुपियाँ 19 पैसा छ, ऋणात्मक छ भने प्रतिशत नेटवर्थ 52 रुपियाँ 7 पैसा। अलिकति नट बोल्टु बाँकी रहेछ, आधी नट बोल्टु बाँकी रहेछ। अब यति नट बोल्टु बोकेर हिँड्यो भने सकियो। 52 रुपियाँ नेटवर्थ भएको 1 रुपियाँ कति पैसा माइनस हुन्छ, बुम बुम भन्ने त होला। यो देशको व्यापारी यस्तै छ, के अनि गाह्रो छ हेर्नुहोस्। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन पोखरा सडक आजदेखि दैनिक 4 घण्टा बन्द हुने भनेर भनिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 छिर्किनेदेखि देउराली सडक खण्ड आजदेखि 20 दिनसम्म दैनिक 4.5 घण्टा बन्द हुने भएको छ। निर्माणाधीन मुगलिन पोखरा सडक अन्तर्गत छिर्किने देउराली सडक खण्डमा कामलाई तीव्रता दिन यही मङ्सिर 23 गतेसम्म दैनिक 4 घण्टा सडक सवारी आगमन बन्द गर्न लागि उक्त सडक खण्ड दुई चरणमा बन्द गरी काम गर्ने मुगलिन पोखरा सडक आयोजना पूर्वी खण्डका इन्जिनियर विष्णुप्रसाद पाण्डेले जानकारी दिए भनेर भनिएको छ। पाण्डेका अनुसार आज राति 11 बजेदेखि बिहान 1 बजेसम्म सडक पूर्ण रूपमा बन्द गरी सडक निर्माण गरिनेछ भनेर भनिएको छ। राति 1 बजेदेखि 1:30 बजेसम्म सडक सवारी आगमन खुल्ला गरिनेछ भने दोस्रो चरणमा राति 1:30 बजेबाट बिहान 4 बजेसम्म सडक बन्द गरी निर्माण गरिने पाण्डेले जनाएका छन्। आकस्मिक अवस्थामा बाहेक विशेष व्यवस्था गरी सवारी पास गराइने पाण्डेले जानकारी दिएका छन् भनिएको छ। र रातिको समयमा मुगलिन पोखराको यात्रा गर्न गाह्रो भयो भन्ने कुरा आयो। सानिमा ब्याङ्कको भोलि एजिएम शेयरधनीले के पाउँदैछन् भन्ने समाचार रहेछ। भोलि भने कहिले, हिजो हो कि आज हो? सानिमा ब्याङ्क लिमिटेडको प्रस्तावित लाभांश पारित गर्न भोलि मङ्गलबार भनेको भोलि रहेछ, मङ्सिर 4 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभा अम्रपाली ब्याङ्केट भाटभटेनी काठमाडौँ बिहान 11 बजे सुरु हुनेछ। साधारण सभामा ब्याङ्कले करसहित 5.26% नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। यस्तै आर्थिक वर्षको प्रतिवेदन, नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरण लगायत छलफल हुनेछ, जसलाई कार्तिक 25 गते बुक क्लोज भइसकेको छ। यसर्थ बुक क्लोज भन्दा अघिसम्म नियमअनुसार कायम शेयरधनीले मात्र लाभांश हात पार्न सक्नेछन्। ल, सानिमा ब्याङ्कको भोलि एजिएम, समोसा चिया खान मन लायक गयो। लगानी समूहका 7 कम्पनीहरूको यस्तो आयो रिपोर्ट भनेर लगानी समूह सिएसडिसी, सिआइटी, इएनएल, हातवे अनि एचआइडिसिएल, निफ्रा र एनआरएनका विषयमा कुराकानी गरिएको छ। डेटा पनि आएको रहेछ। इएनएल, सिएसडिसी, हातवे, निफ्राको investment company financial report first quarter भनेर इपिएस र नेटवर्कको विषयमा उल्लेख गरिएको छ। त्यसपछि गएर एक्सेप्ट इपिएस र नेटवर्क भनेर फर्स्ट क्वार्टर र अघिल्लो क्वार्टरलाई कम्पेरिजन पनि गरिएको रहेछ। हेर्दाखेरि फरक पर्दैन। होटेलहरूले बढाए व्यापार, हेरौँ कुनले कति कमाए भनेर होटेल समूहको विषयमा पनि चर्चा गरिएको रहेछ। सिजिएस, सिटी, केडिएल, ओएचएल, एसएचएल र टिआरएचको विषयमा यसमा पेड अप क्यापिटलदेखि लिएर इपिएस हुँदै नेटवर्कसम्मका कुराहरू छन् र व्यापार व्यवसाय बढेका कुराहरू त छँदैछन्। यो पनि नेपाली पैसाकै समाचार हो। अब फेरि जाउँ घुमिफिरी लामिछानेतिर। रवि लामिछाने र छविलाल जोशी विरुद्ध काठमाडौँमा पनि पक्राउ पुर्जी जारी भनेर भनिएको छ। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध काठमाडौँमा पनि पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम अपचलनमा संलग्न आरोपमा रवि र उनका व्यापारिक साझेदार पूर्व डीआईजी छविलाल जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको हो। आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिरीष राज ढकालको इजलासले लामिछाने र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो। लामिछाने र जोशी हाल सूर्यदर्शन सहकारीको बचत रकम अपचलन गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। देश दौडा हुन्छ। 77 जिल्लाभन्दा त बढी छैनन् देशमा जिल्ला अदालत। 77 जिल्ला गयो भने अनि त्यसपछि त सब अनि जाने ठाउँ छैन। सक्ने भयो, सक्ने हात धोएरै सक्ने भयो। भगवान्लाई के गर्ने, भक्तहरूले बुझ्दैनन्, गाह्रो छ। राजनीति र कुटनीति भनेको कस्तो हो यी बच्चा केटाकेटीले सिक्न धेरै बाँकी रहेछ भन्ने कुरा चाहिँ यी पछिल्ला काण्डहरूले देखाउँछ। राष्ट्र ब्याङ्कको एक वर्षको आम्दानी 73 अर्ब 76 करोड छ भने सरकारलाई 37 अर्ब 22 करोड दिने भन्ने समाचार हिजो महाप्रसार अधिकारीले त्यो प्रतिवेदन अर्थमन्त्रीलाई दिँदै गर्दाको फोटोसहित यो खबर नेपाली पैसाले पनि लेखेको छ। यसकारण निरन्तर बढ्दैछ शेयर कारोबारको रकम भनेर भनिएको छ। शेयर कारोबारको रकम तेजी आउन थालेको छ। यसअघि 5 अर्बभन्दा तल झरेको कारोबार अहिले पुनः 10 अर्ब माथि हुन थालिसकेको छ। यसरी हेर्दा कारोबार दोब्बर भएको देखिन्छ। कारोबार रकम बढ्दै जानुले बजारमा लगानीकर्ताको सङ्ख्या पनि थपिँदै गएको अनुमान गर्न सकिन्छ। सङ्ख्या थपिनु पनि पुरानाले पनि खरिद बिक्री सङ्ख्या थपिनु पनि पुरानाले पनि खरिद बिक्री मात्रा बढाएका हुन सक्छन्। कारोबार बढ्दै जानु शेयर बजारका लागि सकारात्मक पक्ष हो। ब्याङ्कहरूले ब्याजदर पुनः घटाएका छन्। निक्षेपको ब्याज निकै न्यून बिन्दुमा झरेको छ। शेयर कर्जाको ब्याजदर पनि एकल अङ्कमा आएको छ। यसकारण लगानीकर्ता शेयर बजारतिर आकर्षित हुँदै गएका छन् भने जाने वातावरण बनेको छ। यस्तै ब्याङ्कका निक्षेपकर्ताहरू भने विकसित भएका छन्। अब उनीहरू पनि निक्षेप झिकेर शेयर बजारतिर आउन सक्ने सम्भावना देखिएको छ। यसो त पछिल्लो समय मुद्दती निक्षेप नवितरण गर्नेहरू पनि घट्दै गएको ब्याङ्करहरूको भनाइ छ। यी सबै कुराको फाइदा लिँदै ढिलो चाँडो शेयर बजारमा त्यो पैसा पुग्ने देखिएको छ। प्रणालीमा अधिक तरलताको अवस्था छ, तर खासै कर्जा प्रवाह हुन सकेको छैन। अर्थतन्त्र अझै पनि अपेक्षा अनुसार गतिशील भएको छैन। यी कारणले पनि शेयर बजार अर्थतन्त्र चलायमान बनाउने प्रस्थान बिन्दु हुन सक्ने देखिएको छ। यसकारण यसका लागि नियामक निकाय तथा सरकारले बजार सुधारका लागि सोही अनुसारका उपयुक्त नीति नियम ल्याउन जरुरी छ भनेर पहिलो दुई प्याराग्राफमा भनिएको थियो। मैले यति पढेँ, अरू बाँकी धेरै छ। हिजोको कारोबारलाई आधार मानेर पनि थप केही लेखिएको छ भन्दै नेपाली पैसा आजलाई पनि यति नै। देश भएका 77वटा जिल्ला सबै जिल्लाबाट पक्रा पुलिस जारी भएपछि अनि बल्ल बहुमानको धरोटी खुल्छ जस्तो छ यही तालले। हेर्नुहोस्, त्यही भएर भक्तहरूले बुझ्नुपर्ने छ, धेरै गाह्रो छ हेर्नुहोस्। त्यही भएर राजनीति कुटनीति धेरै फरक हो, केटकेटीको काम रहेनछ भन्ने कुरा बुझ्नुपर्छ। होइन भने अलिकति ध्यानपूर्वक कुटनीतिकपूर्वक आफ्नो कदमहरू चाल्नुपर्छ भन्ने कुरा योबाट बुझे भन्ने कुरो लाग्छ। 5 दिन प्रयास गर्दा प्रधानमन्त्री ओलीले 5 मिनट समय दिएनन्। गाह्रो। 5 दिन प्रयास गर्दा प्रधानमन्त्री ओलीले 5 मिनट पनि समय दिएनन् भनेर राष्ट्रसभाका प्रवक्ता मनिष झाले हिजो पत्रकार सम्मेलन गरेर भनेका रहेछन्। त्यही व्यक्तिको दाह संस्कार गरेर आउने अनि त्यसैलाई चाहिँ 5 मिनट समय देऊ भनेर हप्ता दिनदेखि लड्ने, यस्तो तालले पार्टी चल्ला, चल्लाले चलाएर नचल्ला, माउ चाहियो, माउ नै गतिलो परेन अनि काँडा हुन्छ। 6 विषय अघि सार्दै राजसभाले गरे दोस्रो चरणको आन्दोलनको घोषणा भनेर 6वटा विषय अघि सारेछ। विषयका टाइटलहरू चाहिँ छैनन्, लामो लेखिएको छ, कसले पढ्छ है ती टाइटल। उयो भगवान लामिछानेको निशर्त रिहाई होला, अरू के होला र। पहिलो टार्गेट चाहिँ घर जग्गा कारोबार सुधार गर्न राष्ट्र ब्याङ्कसँग व्यवसायका 3वटा माग भनेर यो घर जग्गा व्यवसायले राष्ट्र ब्याङ्कसँग मागेछन्। अब हाम्रा शेयर बजारका नेताहरू छन्, नेताले गएर के मागेका छन् थाहा छैन, अब के मागे भने फ्याट्ट भेटिएन। तेस्रो माग भनेको जोखिम भारको व्यवस्था लचिलो हुनुपर्ने रहेछ। दोस्रो माग घर जग्गाको मूल्यमा 80% मार्जिन कर्जा सम्म कर्जा दिने व्यवस्था लागू गरौँ भनिएको रहेछ। पहिलो माग चाहिँ के छ भने कर्जा आम्दानी अनुपात लचिलो बनाउने हो भनेर कर्जा आम्दानी अनुपात लचिलो, त्यसपछि घर जग्गा कारोबारको लागि आउने लोन चाहिँ 80% दिने भन्ने कुरा छ भने तेस्रो माग भनेको भारको जोखिम भारको व्यवस्था लचिलो बन्नुपर्ने भन्ने कुरा आएर छ। ल, तिनवटा कुरा मागेछन्, हाम्रा त गएर 20वटा कुरा मागेछन्। 20वटा कुरा एउटा त देला नि भन्ने होला, गतिलो कुरो माग्यो भने त एउटैले पुग्छ नि हौ भन्ने कुरो कसले बुझाओस्। ठुला कर कार्यालयहरू नै अन्डर रेटेड छन्, यी हुन् उत्कृष्ट कर कार्यालय भनेर कर कार्यालयको पनि रेटिङ आएको रहेछ। यो कुरा कुन कार्यालयको अवस्था कस्तो छ भनेर पनि भनिएको छ। यो रातो पार्टीको समाचार थियो। म अघिको चाहिँ नेपाली पैसा यो सेतो पार्टीमा थियो, अब रातो पार्टीतिर लाग्यो। पृथ्वी राजमार्गको आजदेखि 20 दिनसम्म 4.5 घन्टा बन्द भनिएको छ। राति लगभग 12-11 बजीदेखि बिहान 4 बजीसम्मको बिचमा आधी घन्टा मात्रै खुल्ने, अरू बन्द। चौधरी ग्रुपले बुझाए 18 अर्ब 52 करोड कर भन्ने समाचार आएर छ। जिन्दगीमा पहिलोचोटि चौधरी ग्रुपले यति कर तिर्यो भन्ने कुरो मैले चाहिँ पढेँ, तपाईँहरूले पहिला पढ्नु भएको थिएन। आज पहिले सधैँ जिस्काउने भएको भएर चौधरी ग्रुपले योपालि सार्वजनिक गरेछ। चौधरी ग्रुपले बुझायो 18 अर्ब 52 करोडको कर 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 भनेर कारोबार दैनिकमा लेखिएको छ। राष्ट्र ब्याङ्कले सरकारलाई आर्थिक वर्ष 80-81 को वार्षिक प्रतिवेदन बुझायो। विश्व आर्थिक वृद्धि दर 3.2% रहने प्रक्षेपण आयो भनेर हिजो विश्वको आर्थिक वृद्धि दर 3.2 हुन्छ, नेपालको चाहिँ कति हुन्छ त? नेपालको कुरा चाहिँ यसमा लेखिएको छ होला भित्रभित्र, अब कसले भित्र गएर हेर्नुहोस्, समय छैन हेर्नुहोस् हामीसँग। मुलुकको कन्ट्री रेटिङको काम सकिएछ। ल, एउटा खुसीको कुरो सुनियो। अब रिपोर्ट चाहिँ के आउँछ? मुलुकको कन्ट्री रेटिङको काम सकियो, प्रतिवेदन चाँडै सार्वजनिक हुन्छ भनेर अर्थमन्त्री पौडेलले भन्नुभएको छ। यो कुरा पनि कारोबार दैनिकमा लेखिएको छ। अब यसपछि हामी जान्छौँ आर्थिक नयाँ पत्रिकातिर लागौँ। नयाँ पत्रिका के भन्छ भने एमाले प्रदेश सांसद ज्ञानबहादुर तामाङ पनि मुछिए सहकारी अपचलनमा 11,000 बचतकर्ताको 2 अर्ब जोखिममा भनेर हेटौँडाबाट आएको टेकराम थामी र पोस्टराज अधिकारीले लेख्नुभएको समाचार हो यो। 11,000 बचतकर्ताको 2 अर्ब जोखिममा भन्ने कुराहरू आछ। बिस्तारै नेता हुँदै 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 ठुला नेता पनि ज्याम हतगडी लाग्दैन भए कस्तो मजा आउँदो होला है भनेर भनौँ भने त फेरि मलाई रतन कार्की बनाउला, गाह्रो छ हेर्नुहोस्। अबको सम्पादकीयतिर लागौँ। हरेक दिन यो पूर्णबहादुरको सारङ्गीको समाचार पढिरहेछौँ, लेख आलेख र विवेचनाहरू देखिन्छ। सम्पादकीय नै आएछ नागरिक दैनिकमा पूर्णबहादुरको सारङ्गीको सन्देश भन्ने शीर्षकमा। हरेक 10 वर्षमा नेपाली फिल्म उद्योगमा एउटा नयाँ लहर आउने गर्छ। 2045 साल अघि निकै थोरै फिल्म बन्थे र त्यसपछिको फिल्मको एउटा लहर सुरु भएको थियो। यसको सुरुवात तुलसी घिमिरेको लाहुरेले गर्यो। यसको सुरुवातको लामो कथा छ। छोटकरीमा भन्दा ठुलो पर्दाका लागि खिचिएका फिल्म हाइभिजन भिडियो हलमा देखाउन थालियो। ठुलो पर्दाबाट सिनेमा हलमा दर्शक तान्नु एउटा बाध्यता थियो, किनभने त्यसबेला सीमित सिनेमा हल थिए। ठुला हल बनाउन ठुलै लगानी चाहिन्थ्यो। कसैले त्यस आँट गरिरहेका थिएनन्। ठुला हल हिन्दी फिल्मले ओगट्थे, नेपाली फिल्मले त ती हल पाउँदैनथे। ठुला हल विरुद्ध क्रान्ति भयो र हाइभिजन हलमा नेपाली फिल्म देखाइन थालियो। हाइभिजनमा नेपाली फिल्म चल्न थालेपछि काठमाडौँका चार कुनामा साना हाइभिजन हल खुल्न थाले। यसले नेपाली फिल्मको बजार बढाउन भूमिका खेल्यो। यसपछि नेपाली सिनेमा बन्ने क्रम तीव्रता आयो। नेपाली फिल्म निर्माण तीव्र हुने क्रमलाई केहीले हलमा सिन्ड्रोम, हमाल सिन्ड्रोम पनि भनेका थिए भने जुन फिल्म राजेश हमालको अनुहार देखिन्छ त्यो फिल्मले लगानी सुरक्षित गर्छ भन्ने विश्वासले हरेक फिल्ममा राजेश हमाल देखिन थाले। हमालको करिश्मा हमालको करिश्मा सिनेमा हलमा देखिन पनि थाल्यो। उनले करिब 1.5 दशक नेपाली फिल्म उद्योगमा रजगज गरे। उनको यो रजगज विरुद्ध एउटा नयाँ आन्दोलन सुरु भयो। यो आन्दोलनमा गाउँको एउटा सामान्य परिसरमै फिल्मी कथाको मूल पात्र हुन थाल्यो। कागबेनीले सुरु गरेको त्यो गोरेटोमा लुटले फराकिलो मूल बाटो बनाइदियो। यही फिल्म मार्फत नेपाली फिल्म उद्योगले नयाँ अभिनेता दयाङ राई फेला पार्यो। लुटले बनाइदिएको मूल बाटोमा अहिले पृथक कथा, पृथक शैली अभिव्यक्त हुने बाटो खुलेको छ। कबड्डी जात्रा हुँदै जारीसम्म आइपुग्दा नेपाली माटोको कथालाई कसरी फराकिला दशकसम्म पुर्याउने भन्ने बाटो फिल्म उद्योगले तय गरिसकेको छ। पूर्णबहादुरको सारङ्गीले पनि नेपाली फिल्मको यो मानकलाई भत्काइदिएको छ, जुन यसअघि चिनो, दर्पण छाया र लुटले स्थापित गरिदिएको थियो। नेपाली सिनेमा बजारले मुस्किलले केही लाखबाट बढेर करोड र करोडबाट बढेर आधा अर्बको बाटो तय गरिसकेको छ। अहिले पूर्णबहादुरको सारङ्गीले संसारभरबाट 30 करोड र नेपालभित्रबाट 20 करोडको कारोबार गरिसकेको छ। तथ्याङ्क सार्वजनिक यस्ता भइरहेका छन्। यो सत्य हो भने अब नेपाली फिल्मले अर्बको व्यापारको बाटो खोल्न सजिलो पारिदिएको छ। एउटा गरौँ लक्ष्य अन्य सिने निर्माता सामु राखिदिएको छ। अबका निर्माताले यही लक्ष्य बोकेर हिँड्नुपर्ने देखिन्छ। फिल्म सृजनशील पक्ष हो, व्यापारको भारले यो थिचिनु हुँदैन भन्ने मान्यता राख्नेहरू पनि छन्। तर यो यति महँगो र बहुविधा युक्त हो कि व्यापार नगर्ने हो भने यसलाई फेरि पनि सृजनाकै नाउँमा बनाइराख्ने गाह्रो हुन्छ। सन्तुलित व्यापार र सन्तुलित कला पस्कन सके मात्र यो विधा जिउँदो रहन सक्छ। हरेक संसारका कैयौँ देशमा फिल्म बन्न छाडेका छन्। प्रतिस्पर्धामा कैयौँ देशका फिल्महरू पछि परिरहेका छन्। हलिउडको छायाका कारण क्यानाडेली फिल्महरू दुब्लाउँदै जाँदा हरेक वर्ष निकै कम फिल्म बन्न थालेका छन्। यही कुरा युरोपेली बजारमा पनि देख्न सकिन्छ भनेर यो कुराहरू भनिएको छ। अलि धेरै लामो छ, मैले एक दुई प्याराग्राफ पढ्ने कोसिस गरेँ। पूर्णबहादुरको सारङ्गीको सन्देश भन्ने शीर्षकमा सम्पादकीय थियो नागरिक दैनिकमा। अब भगवान्लाई लाग्छ अर्को दशा, फेरि भगवान्कै कुरो गर्नु पर्यो। हेर्नुहोस् गाह्रो छ, हेर्नुहोस् है। अब सुन्दा नि दिक्क, पढ्न नि दिक्क, मलाई त पढ्दा पनि दिक्क लागिसक्यो। अब राजनीति भन्ने शीर्षकमा नागरिक दैनिक लेख्छ, रविमाथि हुन्डीमा पनि कारोबार, हुन्डीको कारोबारमा पनि अनुसन्धान हुने, पोखराबाट काठमाडौँ ल्याउने तयारी, यी शीर्षकको समाचार हो यो। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथिको अनुसन्धानमा नयाँ विषयले प्रवेश पाएको छ। नेपाल बसेर अमेरिकामा गैरकानुनी रूपमा रकम हुन्डी गरी पठाएको विषयमा उनीमाथि अनुसन्धान हुने भएको छ। प्रहरी उच्च स्रोतका अनुसार लामिछानेको बैंक खातामा जम्मा भएको रकमको परिणाम ठूलो भएको र त्यो रकम निकालेर खर्च भएको ठाउँ नदेखिएपछि त्यसबारे अनुसन्धान गर्न लागि हो। उहाँको बैंक खाता जाँच गर्दा ठूलो रकम जम्मा भएको देखिन्छ, तर खर्च भएको स्थान देखिँदैन। यसकारण त्यो रकम के शीर्षकमा खर्च भएको हो भनेर अनुसन्धान आवश्यक देखिन्छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले भन्छन्, लामिछानेले आफ्नो खातामा जम्मा भएको रकम गैरकानुनी रूपमा अमेरिका पठाएको हुन सक्ने प्रहरीको अनुमान छ। पारिवारिक समस्या सुल्झाउन उनले अमेरिका पैसा पठाएको आशंका गरिएको छ। राष्ट्रसभाका तत्कालीन महासचिव मुकेश ढकालले सार्वजनिक रूपमै लामिछानेले हुन्डी कारोबार गरेको हुन सक्ने अभिव्यक्ति दिएका थिए। ढकालले अमेरिकामा रहेका मोहन थापा नाम गरेका व्यक्तिले लामिछानेले हुन्डी मार्फत रकम पठाउने रकम परिचालन गरेको बताएका थिए। प्रहरीले यो अभिव्यक्तिलाई पनि आधार मानेर अनुसन्धान अघि बढाएको हो। अमेरिकामा घरको किस्ता तिर्न लामिछानेले नियमित रकम पठाउने गरेको विषय पूर्व पत्नी ईशा लामिछानेले 5 वर्ष अघि एक लेख मार्फत सार्वजनिक गरेकी थिइन्। यस्ता धेरै विषयलाई आधार मानेर प्रहरीले अनुसन्धान गरिरहेको छ। अनुसन्धानमा संलग्न ती प्रहरी अधिकारीले भन्छन्। यो विषयमा प्रहरी औपचारिक रूपमा बोल्न चाहेको छैन। सम्पत्ति शुद्धिकरण विभागले पनि लामिछानेको सम्पत्तिबारे अनुसन्धान गरिरहेको छ। कास्की प्रहरीले लामिछानेको सम्पत्ति सबै रोक राख्न ब्याङ्कहरूलाई पत्रचार गरिसकेको छ। ठगी मुद्दामा अनुसन्धानका लागि लामिछानेलाई पोखराबाट काठमाडौँ ल्याइने भएको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्थाको रकम चलनमा संलग्न आरोपमा लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको हो। गाह्रो, कति गाह्रो, कति गाह्रो। देशका सहकारीको पैसा ल र अमेरिकामा घरको किस्ता तिर्ने। हेर यता समाचार राशि भगवानको दारी पनि कपाल पनि जम्मै खुइलियो। बिहानैभरि सत्ता सराप गरिरहेछ भन्ने होला है मान्छेले, कस्तो गाह्रो। अब कान्तिपुर दैनिकतिर लागौँ। जसले सत्ता पक्षको दमनलाई ठाउँ दिएनन्, संसद प्रतिपक्षको भन्ने मान्यता स्थापित गराए भनेर दमना ढुङ्गाना जो स्वर्गीय हुनुभयो हिजो, उहाँको विषयमा कान्तिपुरले बक्स न्युज बनाएको छ स्केच सहितको। भने लामिछाने र जोशी विरुद्ध काठमाडौँ अदालतबाट पक्राउ पुर्जी जारी। कैलाश सूर्य कति हाँसे होला, खसी काटे होला है यो समाचार लेख्दाखेरि त कति मजा आयो होला उसलाई। स्थानीय तह उपनिर्वाचन 44 पदका लागि 410 जना उम्मेद्वार भन्ने कुरा छ। रुस पुगेका 34 विद्यार्थी कानुनी फन्दामा परेका कुराहरू कान्तिपुरको पहिलो पृष्ठमा छन्। लोकसेवा भन्ने शीर्षकमा लेखिएको छ, सन्ताल समुदायका एक्ला उपसचिव भनेर सन्ताल समुदायबाट प्रतिनिधित्व गर्ने एक्ला उपसचिवको विषयमा उहाँको फोटोसहित यो खबर कान्तिपुरको भित्री पृष्ठमा छ।
भागभन्डा नमिल्दा रोकियो त्रिवीको डिन र क्याम्पस प्रमुखको नियुक्ति भन्ने कुरा पनि कान्तिपुरमा भित्र छन् भने यातना विरुद्ध एमनेस्टीको खबरदारी सूचीमा नेपाल भनेर पुरै थुनामा लिएर गएर बङ्की बङ्क कुटेर मान्छे मार्ने र अघिल्लो पटक जहाँ थियो त्यहीँ भयो नेपालको कुरो। च्याट पनि लेख्दै गर्नु हो, एक्लै बोल्दा बडो मजा आउँदैन, हेर्नुहोस् गाह्रो छ। लुम्बिनी प्रदेश प्रमुखको गैर जिम्मेवार अभिव्यक्ति भन्ने शीर्षकमा सम्पादकीय छ भने अराजनीतिले थलिएको सडक र राजनीति भन्ने शीर्षकमा राजाराम गौतमको पुरै कान्तिपुरको भित्री पृष्ठमा लेख छ। आत्मसम्मान र इमानका प्रतीक भन्ने विषयमा किशोर नेपालले लेखेछन्। व्यक्तिको नाम हो दमननाथ ढुङ्गानाको विषयमा किशोर नेपालले लेखेका रहेछन्। राजनीतिमा युवा हस्तक्षेपको आवश्यकता छ, जम्मै ठगेर आउँदो रहेछन्, के युवा भन्नु गाह्रो छ हेर्नुहोस्, भोट पनि बेगार हालिएछ भन्ने कुरो भइसक्यो। भरियाबाट पर्वतारोही बनेका सोनाम, ल यहाँ पनि सोनाम आएछ, क्लब हाउसमा पनि सोनाम, यहाँ पनि सोनाम, सोनाम नाम गरेका मान्छेले खाए, जो नाकले नै बजाउँछन् बाजा। ल नाक नरसिंहा, मसक, मुख, एकतारे, ढुङ्गाना, खैँजडी, दमा, सारङ्गी, हार्मोनियम लगायतका 50 थरी बाजा बजाउने सिप भएका मातृका प्रसाद वाद्यवादनमा नै लागेको 1.5 दशकभन्दा बढी भइसक्यो भनेर मातृकला साहित्य आश्रमका जो नाकले नै बजाउँछन् बाजा भन्ने शीर्षकमा कला प्रस्तुत गरियो। राष्ट्र ब्याङ्कको प्रतिवेदन भन्छ साइबर ठगीमा युवाहरू नै बढी छन् भनेर भनिएको छ। नारायणगढ बुडल सडक विस्तारमा 6 वर्षमा 3 पटक म्याद थप भएको छ भन्ने कुराहरू आएको रहेछ। यी कुराहरू पनि कान्तिपुरको अर्थ वाणिज्यमा लेखियो। बिटकोइनको मूल्य नयाँ उचाइमा भनेर अस्ति 75,000 हुँदाखेरि एकजना सिडी रेसियो काकाले बुरुक्क उफ्रेको थियो, अहिले त झनै अब 90,000 हुँदा माथि गइसक्यो, गाह्रो छ हेर्नुहोस्। अब जाउँ कहाँ भन्दा अब जाउँ काठमाडौँ गोर्खाजको जर्सी सार्वजनिक भएको रहेछ। यो एनपिएलको कुरा हो भने क्रिकेट एम्बेसडरमा इन्दु वर्मा नियुक्त हुनुभएको छ, यो पनि यही एनपिएलकै कुरो छ। कोशीको शान हाम्रो पहिचान भन्नेसँगै कोशीको विराटनगर किङ्सले दयाङ राईलाई ब्रान्ड एम्बेसडर बनाएको रहेछ। लुम्बिनी लायन्सको जर्सी पनि सार्वजनिक भएको रहेछ। लु चकाचक त यता नेपाल प्रिमियर लिगतिर छ हेर्नुहोस्। भन्दै बिच पार्टीको एउटा समाचार छ, नेपालको कुल राजस्वमा 2% योगदान पुर्याएको चौधरी ग्रुपको दाबी भनेर। त्यो ब्याङ्कको ब्याज तिर्दिए हुन्थ्यो नि हो, ब्याङ्कको ब्याज किस्ता नतिरिकन उहाँ तन्का तन्काइ छ, ठुला कुरा गरेको छ, जिडिपीमै 2% दिएछ भनेको छ चोर्या खन्तीहरू। त्यो ब्याङ्कको किस्ता नतिरेर अस्तिमा प्रोभिजन ठोक्नु परेको छ, यस्तो ताल छ नि चौधरी गुरु गाह्रो कम त गाह्रो छ। मौद्रिक नीति समीक्षाको तयारी थाल्दै राष्ट्र ब्याङ्क के कस्ता व्यवस्था हेरफेर होला नि त भन्ने विषयमा, मौद्रिक नीतिको समीक्षा के कस्तो होला भन्ने विषयमा काठमाडौँमा लेख आएको रहेछ। लु संसदले रोक्ने भयो निजी क्षेत्रमा अख्तियारको प्रवेश भनेर अब निजी क्षेत्रमा अख्तियार प्रवेश नहुने भएको छ भन्ने कुराहरू समाचार आएका छन्, जुन सुखद समाचार पनि हो। ओडलिङले एकमुष्ट बक्यौता तिरेपछि दबावमा छन् अरू इन्टरनेट कम्पनी, 10 किस्ताको सुविधाहरू मागेका छन् भनेर आइसपान, ओडलिङ, भाइनेट, फाइबरनेट, क्लासिक टेक, सुबिसु, फाइबरनेट, वेब सर्फर र सिजीनेटका कुराहरू छन् भने ओडलिङले ड्याममै पैसा दिदियो, उसँग पैसा थियो, अरूले लौ न मलाई किस्ता देऊ न किस्ता भन्ने तिर्छु भनेर 10 किस्ताको सुविधा मागेछन्। निजी क्षेत्रले पैसा नतिर्दा कालो सूचीमा पर्नेदेखि जरिवाना तिर्नुपर्ने, सरकारले चाहिँ आफ्नो तिर्नुपर्ने पैसा नदिँदा केही पनि नहुने, यो पनि तरिका हो भन्ने विषयमा कालो सूचीका कुराहरू छन्। र पछिल्लो पटक आर्थिक मन्दीले कालो सूचीको सङ्ख्या अत्याधिक बढेको कुराहरू पनि समाचारमा उल्लेख गरिएको छ। व्यवसाय सकिएपछि कालो सूची त हुने नै भयो, के गर्ने, महाप्रसाद अधिकारीको जय होस् भन्नुपर्छ अन्त्यमा गएर हेर्नुहोस्, गाह्रो छ। काने पोखरीको खिर कहानी भनेर यो समाचार कहाँबाट आएको हो भने विराटनगरबाट आएको रहेछ। मोरङ खण्डमा पर्ने पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गतको चारकोसे जङ्गलको बिचमा काने पोखरी नामको सानो ऐलानी बजार छ भनेर भनिएको छ। राजमार्गसँगै पाक्न थालेको खिर यसरी सेलायो भनेर काने पोखरीको खिर कहानी भन्ने कुरा आएको छ। ल को कोले खानु भएको छ काने पोखरीको खिर? मैले त पहिलोचोटि सुने। त्यो राजमार्गको ऐलानीमा बनेको काने पोखरीको खिर भनेर त्यहाँ खिरको विशेष परिकारहरू बन्छ भन्ने कुराहरू यो समाचारले उल्लेख गर्यो। चौधरी ग्रुपले एकै वर्ष तिर्यो 18.5 अर्ब कर, 5 वर्षमा 76 अर्ब र कुल राजस्वमा 2% योगदान भनेर ड्याममा समाचार आएर छ। अघि मैले भनेकै कुरा दोहोऱ्याउन चाहन्छु, ती ब्याङ्कको लोन चाहिँ टाइममा तिर्द्याउ न, ब्याज भयो भने कम्तीमा चोरा खन्थ्यो भन्ने कुरो आयो। ल इभी गाडी हुनेको लागि एउटा सुखद खबर छ। इभीका लागि 100 ठाउँमा फास्ट चार्जिङ स्टेसन राख्ने गरी सादा ग्रुप र गोल्छा अर्गनाइजेसन बीच सम्झौता भएको रहेछ। गोल्छा अर्गनाइजेसन र साडा ग्रुप बीचमा एमओयु गर्दै गरेको फोटोसहित यो खबर किलकिमाण्डु लेखेको छ। 100 ठाउँमा फास्ट चार्जिङ स्टेसन राख्ने नेपालभरि। ल यो पनि हाइवे ट्राभल गर्नेहरूलाई राम्रै कुरो हो। अरुण चौधरीको हिमालयन ब्रुअरीमा ब्याङ्कले गरेको 1 अर्ब बढी लगानी जोखिममा पर्यो भनेर यो सिजी होल्डिङ्सले लगानी गरेको यो Himalayan brewery, commando beer, Iceberg beer र काठमाडौँ बियर प्रिमियम बियरहरू छ। यो गोदावरीमा जस्तो लाग्छ यसको फ्याक्ट्री चाहिँ। यो अहिले 1 अर्ब रकम लगानी जोखिममा पर्यो भनेर हिमालयन ब्रुअरीको लगानी ब्रुअरीमा ब्याङ्कले गरेको लगानी जोखिममा ल हेर्नुहोस्। उतामा 2% जिडिपीमा योगदान गरे भन्छन् यिनका दाजुभाइ आफन्त।
मर्जरपछि वित्तीय सूचकमा कुन जीवन बिमा कम्पनी कति अब्बल भन्ने कुरा तथ्याङ्क आएको रहेछ। हिमालयन लाइफ र सानिमा रिलायन्स लाइफ अनि त्यसपछि सूर्य ज्योति र महालक्ष्मी लाइफको विषयमा कम्पेरिजन गरिएको छ। यो बिमा पोस्टको खबर हो। नेपाल ब्याङ्कले आयोजना गरेको समारोहमा राष्ट्रिय बिमा कम्पनीका सीईओ शिवहरि श्रेष्ठ गम्भीर घाइते, टाउकोमा 7वटा टाँका लगाए। त्यही भएर कसैले बोलायो भने घुवाममा जानुहुन्न भन्ने कुरा आयो। यो समाचार अस्ति नेपाल ब्याङ्कको 88औं वार्षिक उत्सवको दुःखद समाचार रहेछ। नेपाल ब्याङ्कको 88औं वार्षिक उत्सव समारोहमा आमन्त्रण गरिएका अतिथि राष्ट्रिय बिमा कम्पनीका प्रमुख कार्यकारी अधिकृत सीईओ शिवहरि श्रेष्ठ गम्भीर घाइते हुन पुगेका छन्। नेपाल ब्याङ्क व्यवस्थापनको लापरवाहीका कारण सीईओ श्रेष्ठको टाउकोमा गम्भीर चोट लागेको हो। गत शुक्रबार नेपाल ब्याङ्कको केन्द्रीय कार्यालय भूगोल पार्क स्थित मुख्य भवन परिसरमा ब्याङ्कको 88औं वार्षिक उत्सव समारोह आयोजना गरिएको थियो। सो समारोहमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी अतिथिको रूपमा उपस्थित थिए। अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई समेत आमन्त्रण गरिएको सो कार्यक्रममा अतिथिका रूपमा अर्थमन्त्री उपस्थित भएनन्। नेपाल ब्याङ्कका सीईओ तिलकराज पाण्डे पनि उपस्थित थिए। कार्यक्रममा राष्ट्रिय बिमा कम्पनीका सीईओ शिवहरि श्रेष्ठ, अन्य सरकारी कार्यालयका वित्तीय कम्पनीहरूका सीईओहरू पनि उपस्थित थिए। कार्यक्रम सुरु भएर स्वागत मन्तव्य सकिएपछि कर्मचारीलाई पुरस्कार वितरण कार्यक्रम चलिरहँदा मञ्चमा राखिएको ठुलो लाइट 81 तल खस्न पुग्यो र राष्ट्रिय बिमा कम्पनीका सीईओ शिवहरि श्रेष्ठको टाउकोमा बजारियो। सीईओ श्रेष्ठ ठाउँको ठाउँ ढले, उनलाई उठाएर तत्कालै अस्पताल पुर्याइयो। श्रेष्ठको टाउकोमा गम्भीर चोट लागेको छ। सीईओ श्रेष्ठको टाउकोमा 7वटा टाँका लगाइएको छ। नेपाल ब्याङ्क प्रशासनले सीईओ पाण्डे सहितको मिलेमतोमा सस्तोमा कार्यक्रम गरी दाम पचाउन खोज्दा कमजोर व्यवस्थापन गरिएको र सोही कारण राष्ट्रिय बिमा कम्पनीका सीईओ श्रेष्ठ कार्यक्रम स्थलमै गम्भीर घाइते हुन पुगेका छन्। नेपाल सरकारको लगानी रहेको नेपाल ब्याङ्कका सीईओ तिलकराज पाण्डेसँग घटनाबारे जिज्ञासा राख्न खोज्दा केही बताउन चाहेनन्। साथै मञ्च बनाउने इभेन्ट म्यानेजमेन्टको बारेमा थप विवरण दिन चाहेनन् भनेर ल सस्तो बेसाए पखाला अर्का टाउका 7वटा टाँका। यस्तो ताल छ हेर्नुहोस् त, त्यो बत्ती किन राख्नु पऱ्यो माथि हेर्नुहोस्। हरि साइडबाट राखेर उजेलो बालाएर हुन्थ्यो। यो हेर शिवहरि श्रेष्ठको दशा। शिखर इन्सुरेन्स कम्पनी आजबाट 21औं वर्षमा प्रवेश। निर्जीवन बिमा कम्पनीमा सधैँ उत्कृष्ट भनेर यदि निर्जीवन बिमा कम्पनीमा उत्कृष्ट कम्पनी खोज्नुहुन्छ भने शिखर इन्सुरेन्स हो भनेर यो समाचारमा पनि भनिएको छ। र यसका विषयमा के के छ, नेटवर्क के छ, इपिएस के छ, फ्युचर के छ, सबै कुराहरू लेखेको छ। यही भएर त मैले कुरेर बसिरहेको छु अझैसम्म। अब कहाँ जाउँ भन्दा कहाँ जाउँ कहाँ जाउँ भएको छ, मन्डुलेको छ भने जस्तै प्राविधिक विश्लेषण के हो भन्ने कुराका समाचार रहेछन्। यो मेरो लगानीतर्फ हेर्नुहोस् है। शेयर बजारको एक वर्ष यात्रा नेप्से करिब 1200 अङ्कको वृद्धि देखिए तापनि शेयर बजार बढेन भनेर लगानीकर्ताले भने गनगन भने घटेको छैन भनेर गनगन बजार चाहिँ 1200 पोइन्ट बढिसक्यो एक वर्षको दौरानमा, तर लगानीकर्ताले गनगनै छन् भनेर हो। यी गनगने लगानीकर्ताहरू गनगन गरिरहन्छन् भन्ने मान्छेको नाम को रहेछ भने देव गुरुगाईले भन्नुभएको छ। ल गनगने हो, अबदेखि गनगन नगर। र लगानी गर्दा के के गर्नुपर्छ भन्ने उहाँले भन्नुभएको छ। यस्तो किन हुन्छ र यसका मुख्य कारणहरू के के हुन्छन्? ज्ञानको अभावले गर्दा गनगन गर्छन् भनिएको छ। भावनात्मक निर्णयहरू गर्छन् अनि गनगन गर्छन्। स्पष्ट रणनीति छैन त्यसपछि गनगन गर्छन्। जोखिम व्यवस्थापनको कमी छ अनि गनगन गर्छन्। अत्याधिक व्यापार ओभर ट्रेड गर्छन् त्यही भएर गनगन गर्छन्। भिड पछ्याउने प्रवृत्ति छ, त्यो त भन्नै परेन हेर्नुहोस्। विविधीकरणको अभाव छ, एउटै कम्पनी बोकेर बस्ने त्यसपछि तेल दिन्छ भन्ने हेर्नुहोस् गाह्रो छ। बजारको अस्थिरताको विषयमा थाहा नहुने भन्ने कुरा छ। मूलभूत विश्लेषणको व्यवस्था गरिएको भन्ने कुराहरू छ। उच्च शुल्क र लागतहरू भन्ने कुराहरू छ। निष्कर्ष भनिएको छ, शेयर बजारमा जो कोही पनि नाफा कमाउन, आफ्नो सम्पत्तिलाई बढाउन लगानीको उपयुक्त माध्यमको रूपमा प्रयोग गर्न आउने गर्दछन्। यसरी आउने लगानीकर्ताले लगानीको उद्देश्य अनुरूप कारोबार व्यवहार तयार गर्न जरुरी छ, जसको लागि शेयर बजारको आधारभूत ज्ञान हासिल हुनुपर्दछ। एक स्पष्ट लगानी योजना बनाउनु पर्दछ। भावनात्मक निर्णयहरूबाट टाढा बस्नुपर्दछ। जोखिम व्यवस्थापनका उपायहरू अवलम्बन गर्नुपर्छ। लगानी विविधीकरणलाई मुख्य रूपमा ध्यान राखेर लगानी गर्नुपर्दछ। नियमित रूपमा बजारको विश्लेषण गर्न अपडेट रहनुपर्दछ। विविध सावधानीपूर्वक योजना, निरन्तर शिक्षा र अनुशासित रणनीतिले मात्र शेयर बजारमा सफल हुन मद्दत पुर्याउँछ। लेखक शेयर बजारका जानकार हुन् भनेर यो मेरो लगानीमा लेखिएको छ। एकदमै पढ्न लायक लेख छ, हेर्नुहोला। 1200 पोइन्टले बजार बढ्दा पनि लगानीकर्ता भने गनगन गर्न छाडेका छैनन् र गनगन घटेको छैन भन्ने कुरा आएछ। गनगन भने फेरि गगन भने होइन, गनगन गनगने बोल्या बोले बोल्या बोले बोल्या बोले गर्ने भन्न खोजे होला। अहिले ब्याङ्कको शेयर मूल्य घट्नुपर्ने बेला होइन भनेर बढ्नुपर्ने बेला हो भनेछ नेपाल ब्याङ्कका सीईओ तिलकराज पाण्डेसँगको कुराकानी। आफ्ना कार्यक्रममा बोलाएको अतिथिको टाउका 7वटा टाँका लासी अझै ठुला कुरा है, गाह्रो छ। यसकारण अब शेयर बजार बढ्ने नै हो भनेर कृष्णमणि पराजुलीको विचार रहेछ। यो कुरा पनि मेरो लगानी लेखेको छ, यो कुरा पनि पढियो। अब क्यापिटल नेपालतिर लाग्छु। 7:53 गइसक्यो। प्रिमियम सेगमेन्टका रोयल इनफिल्ड र ट्रायम्फ मोटरसाइकल किन भए प्रतिस्पर्धी भन्ने कुरा यो मोटरसाइकल विषयमा कुरा आएको रहेछ। सङ्कट गहिरिँदै गएपछि आर्थिक व्यवस्थापन गर्न ऊर्जा मन्त्री खड्काले बेचे झापाको होटेल। लु।
2देखि 25 नम्बर बुदासम्म पुरानै डेटा राखेर केन्द्रीय ब्याङ्कले गर्यो तथ्याङ्क सार्वजनिक, चालु वर्षबारे केही छैन। ल काम गर्छ अब काम छ। बजारको घट्दो मागलाई बढाउनु पर्ने चुनौती सरकार सामु छ भनेर अर्थमन्त्री पौडेलले हिजो त्यो प्रतिवेदन बुझ्दै गर्दा बोलेका रहेछन्, राष्ट्र ब्याङ्कले बुझाएको। अब अर्थ संसारतिर लागौँ। अपी पावरको हालको अवस्था र भविष्यमा लगानीकर्ताले अनिवार्य हेर्नुपर्ने प्रेजेन्टेसन भनेर यदि तपाईँ अपी पावरमा लगानी गर्नुभएको छ भने अपी पावरले के गर्दैछ, कस्ता कस्ता रणनीतिहरू लिएको छ र कहाँ कहाँ लगानी छ र यसको भावी योजनाहरू के के हुन सक्छन् भनेर यो विषयमा अपी पावरको भावी योजनाको विषयमा एउटा प्रेजेन्टेसन रहेछ। यो मेरो अर्थ संसारले लेखेको छ, यो हेर्न सक्नुहुन्छ, हेर्दा घाटा हुँदैन। अपी पावर कम्पनीको कुरो हो। रवि लामिछाने र छविलाल जोशी विरुद्ध काठमाडौँबाट पनि पक्राउ पुलिस जारी भन्ने कुरा त सबैतिर छन्। साइबर ठगीबारे रणनीतिक विश्लेषण आएको छ। 18देखि 24 वर्ष उमेर समूहका सबैभन्दा बढी संलग्न छन् ठगीमा भन्ने कुरा आयो। शेयर बजारमा सामान्य सुधार, बजार करिब 5 अङ्कले बढ्दा 11.75 अर्बको कारोबार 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 कारोबार। नेप्सेमा सूचीकृत cement company Shivam cement number 1 हुँदा 3 कम्पनीमा गम्भीर आर्थिक दबाब। ल हेर्नुहोस्, यस्तो समाचार पढ्दाखेरि अनि नम्बर 1लाई छोड्न हुन्छ भन्ने कुरा आयो। 12 हाइड्रो पावर कम्पनीले घोषणा गरे लाभांश यी हुन्, बुक क्लोज हुन बाँकी। ल यो पनि यहाँ हेर्नु होला। प्रथम त्रैमासिकमा निजी बिमा कम्पनीमा 4वटाको मुनाफा ऋणात्मक हुँदा अन्य कुन कम्पनीको कति गाह्रो भयो बोल्दा बोल्दै। वार्षिक 2 खर्बभन्दा बढीको कारोबार हुने इटालीको प्रोस्ट्युडो डी पार्मा सङ्कटमा परो भनेर आएछ। लु कहाँको हो? इटलीको। विनिमय दर त के पढ्नु है। राष्ट्र ब्याङ्कले प्रतिवेदन सार्वजनिक गरेको कुरा छ, समक्ष पेश गरेको कुरो त सबैतिर छ, हेर्नुहोस्। नियुक्ति छ। ऊर्जा खबरतिर लाग्छु। उपत्यकामा बस्ने दुर्गमका विद्यार्थीलाई विद्युतीय चुलो वितरण अभियानको ऊर्जा मन्त्रीद्वारा शुभारम्भ। ल यदि तपाईँ दुर्गमबाट आउनुभएको छ उपत्यकामा पढ्न भने ऊर्जा मन्त्रीले यो विद्युतीय चुलोको वितरण शुभारम्भ गरेछन्। कहाँ हो भन्ने कुरा चाहिँ स्थान वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र ताजल काठमाडौँमा रहेछ कार्यक्रम भएको। ल यदि दुर्गमबाट आउनु भएको छ भने विद्युत चुलो चाहियो भने ऊर्जा मन्त्रीले बाँडे। निरन्तर अघि बढ्दै 57.5 मेगावाटको नुप्चे लिखु आउँदो भदौभित्रै बत्ती बाल्ने तयारी। यो कुराहरू यो ऊर्जा खबरतिर छन्। पहिलो त्रैमासमा 270 मेगावाटका 14 आयोजनाले पाए विद्युत उत्पादन अनुमति पत्र त अस्तिदेखि हामीले पढिराखेका छौँ। बिजनेस न्युजतिर लाग्छु। कर्जाको ब्याजदर घटेर 9.33%मा, शेयर कर्जासहित सबै कर्जाको ब्याजदर एकल अङ्कमै भन्ने कुरा छन्। ल यति भएपछि के चाहियो हेर्नुहोस्, सबै कर्जाहरू एकल अङ्कमा आए भन्नेसँगै आजका लागि मसँग भएका समाचार सकेँ। राष्ट्र ब्याङ्कको डेटा हेऱ्यो भने 12 13 तारिक हिजो जे पढेको त्यही छ। 13 तारिकको पढ्छु। टोटल डिपोजिट 6,626, कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 5,891 छ। अदर व्यापारिक टोटल डिपोजिट हेऱ्यो भने 734 छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5,278 छ। कमर्सियल ब्याङ्कको टोटल लेन्डिङ हेर्दा 4,673, अदर व्यापारिक टोटल लेन्डिङ हेऱ्यो भने 605 छ भने सिडी रेसियो 78.32, अन्तर्ब्याङ्क ब्याजदर 3 भनेर यो 13 तारिकको डेटा हो। आज 18 तारिक भइसक्यो, 5 दिन अगाडि डेटा पढेर चित्त बुझाउनु परेको छ भन्ने कुरासँगै अब लाग्छु आजको प्रेरक प्रसङ्ग, मौका गुमाउनुको परिणाम भन्ने शीर्षकको। एकजना मानिस एउटा घना जङ्गलको बाटो हतार हतार कतै जाँदै थिए। अँध्यारो भइसकेको हुनाले उनले बाटोको छेउमा रहेको इनार देखेनन्। चिप्लिएर इनारभित्र खसे, तर खस्दा खस्दै ढलेर इनारभित्र छिरेको रुखको हाँगो भेटेर उनी त्यसैमा झुन्डिएर अडिए। अब उनले इनारको तलतिर हेरे तब उनको सातो भयो, किनकि तल एउटा अजिङ्गर मुख आ गरेर बसिरहेको थियो। उता उनले जुन हाँगो समातेका थिए दुईटा मुसाले त्यसलाई काटिरहेका थिए। यत्तिकैमा एउटा हात्ती त्यहाँ आइपुग्यो। ऊ इनारमा खसेको रुख जोडले हलाउन थाल्यो। यो देख्दा ती मानिस झनै डराए। उनी मनमा नै भगवानलाई पुकार्न थाले, हे भगवान मलाई बचाउनुहोस्। त्यो रुखमा मौरीले घार बनाएको रहेछ। हात्तीले हलाउँदा मौरी भुनभुनाउँदै उड्न थाले भने घारबाट मह चुहिएर एक थोपा तिनै मानिसको ओठमा पर्यो। उनले यसो जिब्रो चलाएर मह चाटे। उनलाई निकै मिठो लाग्यो। त्यसपछि पनि पटक पटक महको थोपा उनको ओठमा खसी नै रह्यो। उनी यसलाई चाटी नै रहे। महको स्वादमा उनको तत्कालीन चिन्ता भुले। यही समय महादेव र पार्वती सोही बाटो हुँदै कतै जाँदै थिए। पार्वतीले ती मानिसको चिन्ता बुझेर उनलाई सहयोग गर्न महादेवसित अनुरोध गरिन्। पार्वतीको अनुरोधपछि महादेवले ती मानिसको नजिक गएर भने, म तिमीलाई बचाइदिन्छु, मलाई तिम्रो हात देऊ। तर ती मानिसले भन्छन्, भगवान थप एक थोपा मह चाटौँ अनि बाहिर आउँला। यसो भन्दा भन्दै उनी एकपछि अर्को थोपा महको प्रतीक्षामा बसिरहे।
अन्तिममा थाकेर महादेव आफ्नो बाटो लागे, ती मानिस भने झुन्डिएको झुन्डियै रहे। आखिर हातमा आएको मौका गुमाएपछि यसै गरी झुन्डिनुको विकल्प पनि के नै हुन्छ र भनेर आजको प्रेरक प्रसङ्ग थियो। मौका गुमाउनुको परिणाम भन्ने शीर्षकको यो नयाँ पत्रिका दैनिकको। त्यही भएर 10 रुपियाँ नाफा भयो भनेर अर्को पनि 10 रुपियाँ नाफा हुन्छ कि भनेर बुर्गुसी मारेर बुरुक बुरुक नगरौँ, मौका आएका बेला झ्याप्प महादेवको हात समातौँ भन्ने कुरासँगै ल आजको लागि आजको प्रेरक प्रसङ्ग पनि सकियो। जान्छु अब आजको कविता सेगमेन्टतिर। अर्जुन पराजुलीको 25 मिनट अगाडिको छोटो छोटो आएको छ भने हिजोको यसो गरे कसो होला, एउटा मान्छे 77 जिल्ला 77 ठाउँ पक्राउ पुर्जी भनेर भगवान्लाई लेखा लेखै छन्। जस भगवान्को साह्रै पिर गरेका छन् अर्जुन पराजुलीले। अब आजको धरहरा बन्नुभन्दा 2 वर्ष अगाडि उद्घाटन, बनेको 2 महिनापछि बन्द। धरहरा बन्नुभन्दा 2 वर्ष अगाडि उद्घाटन, बनेको 2 महिना पछाडि बन्द भनेर हिजो धरहराको लिफ्ट बिग्रियो भन्ने समाचारहरू बाहिर आएका थिए। सायद त्यसैलाई नै पटाक्षेप गर्न खोज्नुभएको होला भन्ने सँगै आजका लागि हामीसँग भएका सम्पूर्ण सामग्रीहरू सकिए। र आजको कमेन्ट सेक्सनतिर लाग्छु। च्याट बक्समा गुड मर्निङ नमस्कार भन्ने सबै साथीहरूलाई पनि मेरो तर्फबाट पनि शुभ दिन नमस्कार गुड मर्निङ भन्न चाहन्छु। फाइनेन्स नबढी सुकै छैन, म छु भन्ने कुरा रहेछन्। म छु म छु भन्दा भन्दै 4 वर्ष बितिगयो, भक्को जति सम्पत्ति खोलाले लगिगयो भनेर कसैले गीत गाउँदै गरेर त्यो त्रिशुलीमा हाम फालेको मैले अहिले झलझली देखेको छु। त्यस कारणले बजारभन्दा अपोजिट चलेर म छु भन्ने चेष्टा कसैले नगरौँ भन्ने कुरासँगै आजको मैनबत्ती बल्छ कि निप्छ हेरौँ भन्ने कुरा रहेछन्। 3000मा पुगेर मान्छेलाई किनाएपछि अब निप्छ भन्न कहाँ पाइन्छ? कुरो के हो, 75 जिल्लाबाट पक्राउ पुर्जी जारी गर्छ कि क्या हो भन्ने कुरा आएछ। सबैतिर भ्याए भन्ने कुरा छ। अब हुन्डी र सम्पत्ति शुद्धिकरण गएपछि भगवान सकिए भनेर आज भनेन उहिले भने अब हेर्नुहोस्, अब मान्छेले बुझ्दैनन्, भेडाहरू भेडै हुन्। अब बढेको बजार आज नि कसरी बढ्छ र बढ्छ भन्ने कुरा रहेछन्। हिजो सबै उत्साहित थिए अनि टुवा परे, आज डराएका छन्, बजार हुरुहुरी होला। बिल्कुल हुने नि है। बेरिस काल बेरिस बेरिस भनेर बसेका मान्छे हिजो बुरुक्क उफ्रिएको थियो चाहिँ बजार बुर्कुसी मार्दैन भन्ने कुरा थियो। जे भने बुर्कुसी मारेर तल आएर स्ल्याप्तै भएर बसो। सिरुवा भन्दा बढी त राजेश सर आउनुभएको। हेर्नुहोस्, ठगलाई त ठगी गरेको छ भने त हुनुपर्छ, चुकचुक गर्ने होइन। अर्कोलाई सराप्नुभन्दा पहिला आफू ठिक हुनु पर्यो, पहिले यो कुरो बुझ्नुपर्छ। हेर्नुहोस्, मेरो सिद्धान्त यति हो, सिरोहिया र ममा फरक नहोला होला अर्को कुरा हो, तर कसैलाई औँला चोर औँला लाँदै हुनुहुन्छ भने आफू चाहिँ सही हुनुपर्छ भन्ने कुरो जिन्दगीमा बिर्सिनु हुँदैन। भगवान्लाई किन थुनेको रे, प्रमाण नभेटी भन्छन्, अनि फेरि सबैतिरबाट पक्राउ पुर्जी जारी गरे गरेछ, के हो यो, भगवान्ले सबैतिर भ्याएकै हो नि त भन्ने कुरो छन्। अब वीरगन्ज र चितवन त जानै बाँकी छ, पक्नु नआत्तिनुहोस्। काठमाडौँमा पनि 2 ठाउँ छ। अब त्यसपछि मसँग त जय पृथ्वीबहादुर सिंहको पालाको एउटा तामाको सिक्का छ, त्यसैलाई बिटकोइन सम्झी भाउ बढेको देखेर प्रसन्न हुन्छु भन्ने कुरा रहेछन्। कोशी र गण्डकी प्रदेश आज समाचार पढ्न पाइएन। यो के भन्छ मौसम सम्बन्धी समाचार, बजार बम बम भन्ने कुरा छन्। सिमेन्ट फिनिस भन्ने छ, ती फिनिस भन्नेलाई मैले बेच्ने पखना आएको थिएँ, तिमीले जुन दिन सिमेन्ट हुन्छ भन्छौ त्यही दिन तिम्रो टाउकोमा बजाउने बोराले। 380तिर दोबारा छन् कि क्या हो, जनताले अप्पीको त भिडियो बनाएर नै हालेछन् खेलाडीले भन्नुभएको छ। यसको अप्पीको बारेमा भिडियो राम्रोसँग हेर्नुभयो भने त्यसबाट धेरै कुराहरू बुझिन्छ भन्ने कुरा छ। शालिकोमा के भएको दाजु भन्नुभयो, I don't कनो, I don't कनो भन्दै मैले आज सुन्नुहुने आउनुहुने 500 प्लस साथीहरूलाई धन्यवाद दिँदै मैले आजको रुम बन्द गर्छु। आउनुभयो सुन्नुभयो सबैलाई धेरै धेरै धन्यवाद। सबैको जय होस्, सबैलाई राम्रो होस्। आज हिजो डराएका, हिजो उत्साहित भएका थिए, बजारले देखायो, आज एकदम निरुत्साहित छन्, आज केही न केही हुन्छ भन्दै आजको लागि म रुम बन्द गरेँ। भोलि फेरि 7 बजे नियमित प्रस्तुतिका साथ हामी उपस्थित हुनेछौँ। सबैजनाको जय होस्।